नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 10 बाट पाठ 4 गुणस्तरीय जीवन र त्यसको उपायको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो टपिक रहेको छ quality of life and its measures, यानि गुणस्तरीय जीवन र त्यसको उपायको बारेमा हामी अध्ययन गर्नेछौँ र त्यस अन्तर्गत प्रथममा कुरा गर्नेछौँ गुणस्तरीय जीवनको परिचयको बारेमा। त्यसपछि हामी गुणस्तरीय जीवनका विभिन्न आधारभूत तत्त्वको बारेमा पनि चर्चा गर्नेछौँ र अन्तिममा हामी गुणस्तरीय जीवनका विभिन्न उपायहरू के के हुन् त भन्ने बारेमा पनि छलफल गर्नेछौँ। गुणस्तरलाई ठाउँ, परिवेश, देश, समय अनुसार परिभाषित गर्न सकिन्छ। मानिसको जीवन गुणस्तरयुक्त छ वा छैन भन्ने कुरा उसले प्रयोग गरेका वस्तुहरूको गुण, परिणाम र जीवनशैलीको निर्धारणमा निर्भर भएको हुन्छ। कुनै पनि व्यक्तिको आम्दानी वृद्धि हुँदा उसको आर्थिक जीवन स्तर पनि माथि उठ्छ, तर आर्थिक स्थिति मात्र माथि उठ्दैमा उसको जीवन स्तरीय या उसको जीवनको गुण वृद्धि भयो भन्ने कुरा भन्न सकिँदैन। मानिसले जीवन बिताउनका लागि उसलाई प्राप्त हुने आवश्यकता, सेवा तथा सुविधाहरूको गुण र परिणामका आधारमा जीवनको गुणस्तरीय निर्धारण गरिन्छ। कुनै पनि एउटा मानिसलाई समाजमा बाँच्नका लागि उसलाई राम्रो स्वास्थ्य, शिक्षा, मानिसहरूको सम्मान, सहयोग, लत्ता कपडा, पोसिलो खानेकुरा सबै चिजको आवश्यकता पर्छ र यदि यो सबै चिज मानिसले उपयोग गर्न पाएको खण्डमा तब मात्र त्यस मानिसको जीवन गुणस्तरीय छ भन्ने हामी अनुमान गर्न सक्छौँ। हेर्नुस् त, पोसिलो खानेकुरा, स्वास्थ्यकर आवास, मौसम अनुकूल लत्ता कपडा, स्तरयुक्त शिक्षा, सुलभ स्वास्थ्य सेवा र स्वच्छ पानी आदि विभिन्न तत्त्वहरू आदिलाई गुणस्तरीयका विभिन्न मुख्य आधार बन्ने गरिन्छ। त्यस्तै नियमित विद्युत तथा सञ्चार सेवा, सुरक्षा, आय स्रोत र मनोरञ्जनको प्रयोगले पनि मानव जीवनलाई गुणस्तरीय बनाउँछ र वास्तवमा व्यक्तिले प्राप्त गरिरहेका सेवाहरू बढाउन सकिएन र जनसङ्ख्याको वृद्धि दर तीव्र हुँदै गयो भनेदेखि मानिसले प्रयोग गर्दै आएका सेवा र सुविधाको गुण एवं परिमाण कमी हुँदै जान्छ र यसबाट मानिसले आवश्यकता अनुसार विभिन्न खानेकुरा, लत्ता कपडा, स्वास्थ्य सेवा, शिक्षा र विभिन्न अरू सुविधाहरू आदि सजिलै प्रयोग गर्न पाउँदैन। यसरी मानिसले आफ्नो आवश्यकता सर्वसुलभ किसिमले उपयोग गर्न नपाउँदा जीवनको गुणस्तरमा कमी वा ह्रास आउँछ। तसर्थ हाम्रो जीवनमा गुणस्तर जीवनको महत्त्व धेरै नै रहेको छ। सबै सुविधा र सेवा उपलब्ध गर्दैमा हामी गुणस्तरीय जीवनमा बाँचिरहेका छौँ भन्ने कुरा गलत हो। गुणस्तरीय जीवन अन्तर्गत विभिन्न तत्त्वहरू पर्ने गर्दछन् र त्यसका विभिन्न उपायहरू पनि रहेका छन्। ल अब जानौँ गुणस्तरीय जीवन बाँच्नका लागि कस्तो खालके उपायहरू रहेका रहेछन् त भन्ने बारेमा छोटो जानकारी। नेपालको सन्दर्भमा जनसङ्ख्या वृद्धि दर नियन्त्रण गर्नु नै जनसङ्ख्या व्यवस्थापनको पहिलो काम हो र यो अत्यन्त जरुरी छ। साथै बसाइसराई उचित ढङ्गले व्यवस्थित गर्न पनि विभिन्न योजनाहरू गर्न आवश्यक छ, किनकि यसले स्वतै असर गुणस्तरीय जीवनमा, मानिसको गुणस्तरीय जीवनमा पार्दछ। तसर्थ जीवन गुणस्तरीय बनाउन स्वस्थ शरीर, लामो आयु, शिक्षाको अवसर तथा रोजगारीको अवसर हुनु एकदमै जरुरी छ। मैले भर्खरै भने यी प्रमुख चार कुराहरू, प्रथम स्वस्थ शरीर, त्यसरी नै लामो आयु, शिक्षाको अवसर र रोजगारीको अवसर एकदमै जरुरी छ गुणस्तरीय जीवनको लागि। साथै गुणस्तरीय जीवनका लागि जीवन धान्न पुग्ने आम्दानी, त्यसरी नै मानव अधिकारको उपयोग, विभिन्न प्रकोपहरूबाट सुरक्षा, रमणीय वातावरण, शान्ति र अरू विभिन्न पक्षहरूको आवश्यकता पर्दछ। गुणस्तरीय जीवनका लागि आवश्यक पर्ने विभिन्न तत्त्व मध्ये केही तत्त्वको बारेमा अब हामी कुरा गरौँ। प्रथम रहेको छ स्वास्थ्य। स्वास्थ्य सेवा मानिसको पहिलो आवश्यकता हो। हरेक व्यक्तिले आफ्नो जीवन सुखमय बनाउन पहिलो ऊ आफै स्वस्थ हुनुपर्छ, होइन र? हो नि। यदि स्वस्थ हुन सकिएन भनेदेखि हामी कुनै पनि काम गर्न असमर्थ हुन्छौँ र हामी सँगसँगै हाम्रो परिवारका सबै सदस्य पनि स्वस्थ हुन अत्यन्त आवश्यक छ। आफ्नो समाज र देश विकासमा स्वस्थ व्यक्ति आवश्यकता र योगदान चाहिन्छ। गुणस्तरीय जीवनका लागि पनि स्वास्थ्यलाई एक महत्त्वपूर्ण तत्त्व रूपमा मानिन्छ। त्यसैले परिवारका सदस्यहरूको सुस्वास्थ्यका लागि विभिन्न कुरामा हामीले ध्यान पुर्याउनु पर्छ। पहिलो, स्वास्थ्य सम्बन्धी ज्ञान। हामी परिवारमा स्वास्थ्य सम्बन्धी ज्ञान सबैलाई हुन आवश्यक छ। त्यसरी नै व्यक्ति तथा परिवारमा सरसफाईको कुरामा पनि हामीले ध्यान पुर्याउनु आवश्यक हुन्छ। त्यसरी नै घर वरपर सरसफाई सँगसँगै सानो परिवार सुखी परिवारको सोच, सफा खानेपानीको प्रयोग, त्यसरी नै विभिन्न रोग विरुद्ध लड्ने सुईहरूको प्रयोग, सुई या भनौँ खोप जुन हामी सानो उमेरमा लगाउने गर्दछौँ त्यसको जानकारी र प्रयोग र नियमित रूपमा डाक्टरको जाँच र आवश्यक उपचार, यी विभिन्न कुराहरूमा हामीले ध्यान पुर्याउनु पर्छ र यो पनि एउटा क्वालिटी अफ लाइफको मेजरको रूपमा पर्दछ। अब जानौँ अर्को रहेको छ एजुकेसन यानि शिक्षा। शिक्षा र ज्ञान भनेको विज्ञानको स्रोत हो। शिक्षाले नै मानिसमा चेतना ल्याउने काम गर्दछ। यसले जीवनलाई गुणस्तरीय बनाउन पनि सहयोग पुर्याउँछ। यसले मानिसको पारिवारिक जीवनको स्तरमा समेत विभिन्न किसिमका सुधारहरू ल्याउने गर्दछ। स्तरीय शिक्षा हासिल गरेका व्यक्तिहरूले सजिलै रोजगार पाउने र उनीहरूको आम्दानी पनि एकदमै राम्रो किसिमको हुने गर्दछ। यसबाट परिवारका आधारभूत आवश्यकता र चाहना पनि पूरा हुने गर्दछ। तसर्थ शिक्षा क्वालिटी अफ लाइफको लागि एकदमै जरुरी छ। शिक्षाले मात्र एउटा राम्रो क्वालिटी अफ लाइफ हुन सक्दछ। अर्को रहेको छ पोषण यानि न्युट्रिसन। गुणस्तरीय जीवनका आवश्यक तत्त्वमध्ये पोषण पनि एक रहेको छ। पोषिलो खानाले, हेर्नुस् त मैले यहाँ साइडमा चित्र बनाएको छु, पोषिलो खानेकुरा हाम्रो शरीरको लागि एकदमै आवश्यक तत्त्व हो। पोषिलो खानाले मानिसको शारीरिक, मानसिक तथा बौद्धिक विकासमा ठुलो सहयोग पुर्याउँछ। शरीरको आवश्यकता अनुसार मानिसलाई शक्ति दिने एनर्जी गिभिङ फुड, त्यसरी नै विकास गर्ने, मानिसको ग्रोथ बढाउने र सँगसँगै रक्षा गर्ने खानेकुराहरू खान एकदमै आवश्यकता छ। यदि यी तीन चिजहरूको हाम्रो शरीरमा आवश्यकताको कमी भयो भने मानिसहरूलाई विभिन्न किसिमको कुपोषित रोग लाग्ने गर्दछ, यानि मालन्युट्रिसन। प्रत्येक व्यक्तिले गुणस्तरीय जीवन बिताउन पोषिलो र सन्तुलित खानेकुराहरू खान एकदमै आवश्यक हुन्छ र यो पनि एउटा क्वालिटी अफ लाइफको मेजरको रूपमा पर्दछ। अर्को रहेको छ इम्प्लोइमेन्ट यानि रोजगारी। रोजगारी अर्को एउटा महत्त्वपूर्ण तत्त्व रहेको छ या उपाय रहेको छ क्वालिटी अफ लाइफको लागि। परिवारको जीवन स्तर उकास्न आम्दानी एकदमै राम्रो हुनुपर्छ। यसका लागि परिवारका सदस्यहरूले विभिन्न काम गरी आम्दानी गर्न सक्नुपर्छ। परिवारका सदस्यहरूको रोजगारीले जीवन सुखी र सन्तोषप्रद बन्न जान्छ। तसर्थ परिवारमा एउटा राम्रो क्वालिटी अफ लाइफ बाँच्नका लागि रोजगारी पनि एकदमै महत्त्वपूर्ण छ र रोजगारी सँगसँगै राम्रो आम्दानी पनि एकदमै जरुरी छ। अर्को रहेको छ सानो आकारको परिवार यानि स्मल साइज फ्यामिली। सानो परिवारको जीवन ठूलो परिवारको दाँजोमा बढी नै गुणस्तरीय हुने गर्दछ। प्रत्येक परिवारले परिवारको आकार सानो बनाउन प्रयास गर्नुपर्छ र यस्तो गर्नाले जनसङ्ख्या व्यवस्थापनका साथै जीवनको गुणस्तरमा पनि ठूलो सहयोग पुग्दछ। तसर्थ स्मल फ्यामिली ह्याप्पी फ्यामिली भन्ने सोच राखेर हामीले आफ्नो लाइफलाई एउटा क्वालिटी अफ लाइफ बनाउन सक्छौँ र यो पनि एउटा क्वालिटी अफ लाइफको मेजर्स अन्तर्गत नै पर्दछ। त्यसरी नै अर्को मेजर्सको रूपमा रहेको छ रिप्रोडक्टिभ एन्ड सेक्स एजुकेसन यानि प्रजनन तथा यौन शिक्षा। प्रजनन तथा यौन शिक्षा, यसको ज्ञानले प्रजनन तथा यौन रोग सम्बन्धी विभिन्न समस्याहरूको पहिचान गर्न मद्दत पुर्याउँछ र यसले जीवनलाई छुट्टै शैलीमा सुधार ल्याउने काम गर्छ र जीवनलाई खुसी तथा सुखी तुल्याउँछ। यसले मानसिक, शारीरिक र संवेगात्मक तनावलाई पनि कम गर्न मद्दत पुर्याउँदछ। साथै असल पारिवारिक जीवन पद्धतिका लागि आवश्यक अन्य ज्ञान तथा सिप पनि दिने हुँदा मानिसको जीवनमा गुणस्तर उकास्न यसले ठूलो सहयोग पुर्याउँछ। गुणस्तरीय जीवनका लागि हामीले स्वास्थ्य सम्बन्धी विभिन्न ज्ञानहरूको बारेमा जानकारी लिन ठूलो आवश्यक छ र विशेष गरी प्रजनन तथा यौन शिक्षाको जानकारीबाट हामीले आफ्नो जीवनलाई गुणस्तरीय बनाउन सक्छौं। र अरू पनि उपायका रूपमा हामी स्वास्थ्य सेवाको सर्वसुलभता र उपयोग गर्न सक्छौं। त्यसरी नै स्तरीय शिक्षा हासिल गरेर पनि हामी आफ्नो लाइफलाई क्वालिटी बनाउन सक्छौं। त्यसरी नै सन्तुलित भोजनको नियमित प्रयोग गर्ने, आवास सञ्चार लगायत सुविधाको व्यवस्था राम्रोसँग गर्ने, फोहोर मैला जस्ता कुराहरूलाई राम्रोसँग व्यवस्थापन गर्ने, रोजगारी सृजना गर्ने, वातावरणीय सन्तुलन तथा स्वच्छता कायम गर्ने र अरू पनि विभिन्न सिपमूलक र आयमूलक कार्यक्रमहरूको व्यवस्था गर्ने र यस सम्बन्धी विभिन्न मानिसहरूलाई आफूले थाहा पाएको र ज्ञान पाएको कुराहरूलाई बाँडेर पनि हामी आफू सँगसँगै अरू मानिसहरूलाई पनि गुणस्तरीय जीवनको सिख दिन सक्छौँ। हस् त, यही उपाय सँगसँगै आज हामी कक्षाको अन्तिमतिर आइसकेका छौँ। जानुभन्दा अगाडि मैले तपाईँहरूलाई यस टपिक रिलेटेड केही प्रश्नहरू ल्याएको छु र आशा गर्छु तपाईँहरू त्यसलाई पक्कै पनि आफ्नो गृह कार्यमा गर्नुहुनेछ। प्रश्न नम्बर 1 रहेको छ, गुणस्तरीय जीवन भन्नाले के बुझिन्छ? प्रश्न नम्बर 2 रहेको छ, गुणस्तरीय जीवनका उपायका रूपमा हामी के के अपनाउन सक्छौँ? र प्रश्न नम्बर 3 रहेको छ, पौष्टिक तत्त्वको अभावले गुणस्तरीय जीवनमा कस्तो असर पर्छ, लेख्नुहोस्। हस् त, यिनै प्रश्न साथसाथै आज हामी कक्षाबाट बिदा चाहन्छौँ। तपाईँहरूलाई यस टपिक रिलेटेड केही प्रश्न, सल्लाह, सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@duwok.edu.np। धन्यवाद।